दिदी कोरिया आएर यस्तो धनी हुनुभएको छ, हेर्नुहोस्, जताततै पहेँलै पहेँलो छ। खाएपछि मात्रै इनर्जी आउने कि फेरि। ओइ, नाच्यो नाच्यो।
ओहो मोमो, तिमी कहाँबाट आइछौ?
हानिपमान हानिपमान। ए साइजान साइजान साइजान। हाम्रो सन्सेङनिम हुनुहुन्छ है त्यहाँ सिकाउने, मक्ख परिरहेछ। हेलो गाइस, नमस्ते, 안녕하세요 सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आजको भ्लग चाहिँ म हाक्योमा आइसकेँ अनि आज चाहिँ हाम्रो सेकेन्ड लास्ट डे हो होइन। अहिले खाना खाने टाइममा भ्लग बनाउँदैछु। हामी चाहिँ खाना खानको लागि जाँदैछु। आज चाहिँ हामी सुरुको वाला कोरियन सिक्दाङमै जाँदैछौँ होइन, किनभने अब मात्रै 2 दिन बाँकी छ, आज र अर्कोचोटि। त्यही भएर हामी कोरियन खानालाई फुल अफ इन्जोय गर्नेवालामा छौँ। ताई नेपालीहरू पुरा ताती लागेर हिँडिसकेको छ होइन। पछाडि पो गयो त, किन हो? त्यता पनि ठाउँ छ र। हामी अब यो भित्र जानेवालामा छौँ फेरि पनि। कति दिनपछि आएँ यहाँ। हामी चाहिँ यहाँ के खाने भनेर छलफल गर्दैछौँ। यता सरला दिदी, दिदीको नाम के बिर्सेँ हाल यार।
मेरो नामै उर्मिला।
उर्मिला सिस होइन क्या, त्यो उस मात्रै याद आउँछ खालि मेक्चु मोमो।
यसो भन्छन्।
अनि यता हाम्रो नारी अन्नी पनि छ। आज चाहिँ के खाने भनेर हेरिरहेछ पुरा होइन, के खाने हो के खाने हो भनेर पुरा हामी छलफल गर्दैछौँ। यता लाइनमा छ। आज हामी सायद तेस्रो हप्तापछि आएको यहाँ, कति धेरै पछि आएको जस्तो लाग्दैछ। संस्कारी दिदीहरू खाना पस्किँदै हुनुहुन्छ। तरकारी आएन खै, भात खाँदैछु। भात निस्तै खाएको। यता यो खिमसँग खाइटोलेको अलिअलि खिम्चीसँग। दिदी पनि पुरा भिडियो बनाउँदै हुनुहुन्छ। 3 हप्तापछि कोरियन खाना खानलाई आएको छौँ फेरि। नेजाङ खान, नेजाङ खान। दिदीको चाहिँ हेजाङ्गु। सुरु गरौँ सुरु गरौँ सुरु गरौँ। मिठो छ। नारी 언니 많이 먹으세요. एकदम तातो छ। कचरा उठाएर चाहिँ खानु हुँदैन भन्छ, तर खाइदिनु हामी मात्रै।
खाने हो तपाईँहरू हाल्ने हो।
छिटो खाइहाल्नु दिदी, कमजोरी भएर हो। हामीले चाहिँ खाइसक्यौँ, रस चाहिँ बाँकी छ यता। खाएर पनि हिँड्यौँ। 잘 먹었습니다. घाम, ओ my God, आज मैले झन् कालो लगाएर आएको छु फेरि, हेर्नु नि दिदी।
मलाई धेरै थाहा।
दिदी उफ्रिनु ल, एकचोटि उफ्रिनु त, उफ्रिनु न। धेरै खाएर दिदी ऊ त्यो पेट ठुलो भएन हेर्नु न, प्यान्टको टाकु फुकाल्नु भयो। हामी चाहिँ खाना खाएर पनि यता आएको होइन, अनि यहाँ मुनिको 7-Elevenमा बसिरहेको क्या। यहाँ चाहिँ शीतल छ, त्यही भएर। गफ चलिरहेछ गफ। बच्चा जस्तो फोटो खिचेर खन्याङथे हाँक्यो इन्स्टाग्राम क्यामराम्यान।
वा, यस्तो राम्रो फोटो निकाल्नु।
छैन पर एकदम यो चट्ट मिलाउनु पर्दैन, फेरि यता बाङ्गो टिङ्गो भयो।
अब के गर्ने त, मान्छे यस्तै हो।
हाम्रो क्लास सुरु भयो। अब सुतिरहनु भएको छ हाम्रो चाइनिज दिदी चाहिँ। 창민 씨 일어나세요 빨리।
이렇게 깊은 자리에 서니까 힘들었던 지난 날 생각납니다.
귀찮게 한 씨가 얘기한 거는 갔다가 나온 걸 이야기한 거잖아요. 근데 한번 우리 아베 씨는 어떻게 했는지 한번 들어보시죠.
अगाडि गएर भन्नु लाग्यो।
이거 하지 마.
अनुभव, कोरियाको अनुभव त्यस्तै।
이거는 의미 없어.
안녕하십니까. 저는 네팔에서 온 나빈이라고 합니다. 저는 한국에 온 지 엊그제 같은데 벌써 1년이 넘었습니다.
아니, 그냥
저는 이렇게 기쁜 자리에 서니까 힘들었던 지난 날이 생각납니다. 외국에서
자, 소감은 여기서 하는 소감은 지금 이런 걸 얘기해야 돼요. 이거는 지금 보고서 읽는 건데, 이거는 교재를 읽는 건데 말하기인데 4단계를 이제 일주일 남아서 8시간 남은 상태에서 느낀 소감, 내가 느낀 거는 뭔지 한번 자유롭게 그냥 하면 돼.
बन्दै गरिदिनु भयो सरले त बिचरा।
편안하게. 자, 다시.
안녕하십니까. 저는 네팔에서 온 나빈이라고 합니다.
자, 이제 박수.
박수.
저는 한국에 온 지 엊그제 같은데 벌써 1년이 넘었습니다.
आयो आयो।
한국에 사는 외국인 사람치고 한국에서 위기를 겪는 사람들이 없습니다. 저는 먼저 처음 한국에 왔을 때는 한국어를 잘못해서 한국어를 서툴러서 적응하기가 어렵습니다.
한국에서 어떻게 극복했는지.
그런데 지금 사회통합 프로그램 수업 4단계 듣고 한국어 능력을 더 올리고 있습니다.
네. 자, 이제 우리 친구들하고 다 같이 공부한 소감은 어땠어요? 응, 같이. 네, 마무리.
저는 이 자리에 서서 말할 수 있어서 영광합니다.
영광입니다. 감사합니다.
감사합니다.
ओ ल, यता गीतै बजाइदिनु भयो सरले चाहिँ होइन। नाचियो होइन। यहाँ यतापट्टिको यो ढोका खोलेर है बाहिरबाट अरू मान्छेले पनि हेरिरहेको थियो कि गीतै आएन, कुन भन्ने कुन भन्ने त्यही रूप।
질문 매주 물어봐요. 여자친구 있어? 결혼했어? 나는 대답 안 해요. 없어요. 결혼 안 했어요. 근데 다음 주도 물어봐요.
거짓말! 거짓말!
뭐
없는다고.
없었어? 뭐 거짓말?
있었는데 헤어졌어요라고 해야지.
없으면 어떻게 대답해야지?
지금 없어요. 옛날에 있어요라고 해야지.
얘는 어디 있었어요?
사이잔.
내 결혼식 가봤어요?
사이잔. 사이잔.
안 가보면 왜?
사이잔.
Stop, please.
사이잔.
Please stop it.
사이잔.
네.
사이잔.
네.
한번 웃어주세요. 그렇게 안 해요. 이렇게, 이렇게 이.
왜?
빨리.
안 돼.
빨리.
안 돼.
오, 봤어요.
선물 주세요.
선물?
네. 그거 말고, 그거 말고.
선물.
난 진짜?
이거 필요한 거예요.
나도 두 개 있어.
그거는 이렇게 주고. 빨리 이. 빨리. कस्तो मातेको होला भनेको नि नमान्ने।
यी हाम्रो 선생님 हुनुहुन्छ है त्यहाँ सिकाउने 선생님। आमाम, मक्ख परिरहेछ। ल ल, दिदीले यता गरिसक्नुभयो, त्यहाँको जस्तै दिदीले गरिसक्नुभयो। एक्सर्साइज सुरु भयो। यो भनेको जापानिज। अहिले चाहिँ 4 बजेर 3 मिनट गयो, हाम्रो ब्रेक टाइम चलिरहेछ अहिले चाहिँ। ल, हाम्रो छुट्टी भएर पनि जाँदैछौँ पुरा सबैजना। अब लास्ट लास्ट भइसक्यो होइन, यसरी पुरा गफ लाउँदै बाटो बाटोमा हिँड्ने दिन पनि है।
भेट हुँदैन त हाम्रो त।
अर्को हप्ता लास्ट सुरुमा।
के गर्ने हामी?
त्यही त नि, ए यो कति पढ्नु कति पढ्नु जस्तो लाग्थ्यो है। अब सकिन लाग्यो भन्दाखेरि चाहिँ नसकिने हुन्थ्यो जस्तो लाग्दो रहेछ कि फेरि।
आज मेरो अनुहार बिरामी भएको जस्तो देखिन्छ हो। उसले नि सोध्दै थियो, त्यो सुन्दरले नि, के भयो तपाईँलाई आज भन्दै
अघि नै तपाईँ भात खाएर आएर एउटा क्लास पछि हो।
अँ, के म कस्तो निन्द्रा लागेर जानु देखेर जानु देखेको छ।
नेपाली सिक्ताङमा आएको छौँ।
चिसो पानी त खानै मन छैन त, के
अँ भन, मन तात्छ होला नि। अनि हेर्नुहोस् त यहाँ, ओहो सरहरू पनि आउनुभएछ।
होइन होला।
हामी आएको देखेर त आएन नि। बिचरा साइजनलाई दिनु छैन नेपाली सिक्ताङमा ल्याएर, उसैले पानी सर्भ गरिदिनु पर्ने रे।
아니, 사이전 네팔 음식 먹고 좋아해서 데리고 왔어요.
돼지고기?
돼지고기는 절대 안 먹어. 치킨도 괜찮아. 저도 안 먹어요, 돼지고기. 난 브라민 사람.
언제부터?
오케이, 누가 말씀해요?
건배.
잠시만요. 말해야지.
뭐예요, 빨리?
우리는 앞으로 시험 합격하자.
하자.
저는 환타를 마시고 취득했어요. 예, 취득 취득도
마시고 마시고 होइन।
आज
रक्सीले मात्र के छुई
आज हामी भएर फेन्टा खानुभएको उहाँहरूले।
रक्सीलाई मात्नुले के हुन्छ म थाहा छैन।
होइन, 취득하다 के हो त्यस्तो के।
जे भए पनि खानुहोस् के। ल, आज हामी भएर यो खानुभयो नि त, नभए त म त त्यो माथिल्लोपट्टिको
ल।
त्यो होइन, हरियो अर्को, त्यो होइन,
ब्लू ब्लूवालालाई।
저는 절대 안 마셔요.
अर्को
खै माथिको ए सुल।
छामिसु। छामिसु।
छामिसु।
आमामामामामा।
잠이 예 자기 전에 마시는 거 저기 있잖아, 참이슬.
अँ।
그거 마시면 잠 잘 나와요.
그거 마시면
힘이 나와.
힘이 안 나와요.
힘이 나와.
सुतेर थिइहाल्छ।
한번 확인해 보세요.
계속 잘 수도 있어요.
सुतेर
अघि क्लासमा म नाचेको, अब तपाईँ नाच्नुहोस् न ल।
के अरे?
नाच्नु भनेको के, अघि क्लासमा म नाचेको नि त। सही सही गर्दा यस्तो गरी करौतीले उठेर ल, एकचोटि के, एकचोटि के उठेर ल।
ए सर, मलाई आउँदैन कि अहिले
अँ।
फाक्छु।
खान्छु। खाएपछि मात्रै इनर्जी आउने कि फेरि। ओइ नाच्यो नाच्यो। म भन्दा राम्रो नाच्ने रहेछ अनि।
लास्ट डेमा नचाउनु पर्छ हौ।
के हो, म त छैन त, के त भएको?
साइजन खाच्ची। साइजनलाई पनि नचाउनु त ल। शाहरुख खान।
हेरौँ भने
ल, हाम्रो मोमो आइपुग्यो। अनि उहाँ तपाईँहरूले के
हामीले भने त्यही हामीले नुनुल माजु छिदा खाएको
हाम्रो नि आयो,
आयो तपाईँहरूको पनि।
पेट दुख्यो भने चाहिँ भनेको ठ्याक्कै आइपुगेछ र मात्रै।
हाम्रो नि आयो।
यसो यहाँ पनि हेर, उता फेरि भ्लग नगराइकन खासै उ हुँदैन क्या फेरि। यसो हजुरले पनि त्यो खुदो गरिदिनु है, हो कि खोदु गरे सब्सक्राइबरलाई खोदुको खुदोको खुदो खुदो घाँसी 바랍니다 형님.
खोदु खुदो। ल ल, खाम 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 ल सबैजना।
यसले त खाने होला।
साइजन, नेपाल 만두 맛있어요?
네. 네.
아직 안 먹었어요.
먹어봤어요.
이거 먹어봤어요?
네, 뭐뭐 먹어봤어요.
이거 이름 뭐예요?
모모.
오, 모모.
말해.
맛있어요? 모모?
네.
진짜요?
진짜?
어때요?
맛있어요?
우와.
식당에서 낯설어요.
तपाईँ नै खानु न झोलमोमो, बढी हुन्छ क्या हामीलाई।
होइन, ठिक छ, म खानु खानु
बढी भयो। अब त्यो अब लेडिजहरूले फेरि नाटक गर्ने भने त्यही हो क्या भने घर पऱ्यो यसो भने एक
केही पनि धेरै कति हो?
र गऱ्यो अनि यति खाएको है, यति खाने सिक्दाङ गरेर यति भएको छ नि भने।
होइन है, त्यो त कस्तो थोरै राखेको हुन्छ नि त नि।
मिठो भयो अरे।
मिठो।
पहिला पनि खाइसक्यो।
ए यही खाएको?
त्यही भएर सोधेको, पहिलोचोटि भनेको होइन कि खाएको भनेर।
ए पहिला
बरु मैले गीत गाउँदा हुन्छ तपाईँहरू भिडियो गर्नु
अन्त
हानिमान।
먹구나 진짜.
진짜?
네, 먹지마.
हानिमान।
मेलकाजी।
हानिमान।
운전해야 돼요, 먹지마.
No no, खाइरहेको छ त। हानिमान हानिमान।
अन्त
먹지 말고 진짜 운전해야 돼요.
त्यो टुप्पोको पिरो हुँदैन क्या।
ए साइजान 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 साइजान।
없는데?
छैन रे, अनि कस्तो छ नि यो?
सुँघ त
없어.
छैन।
होइन, मासु छ, मासु हान्यो
안 매워.
हेर।
진짜?
ल हामीले खाएर हिँडिसक्यौँ। बाई बाई, 다음 주에 만나요. By by.
우리 먼저 갈게요.
우리도 뒤에 오겠어요.
빨리 오세요 그럼. अनि हाम्रो नेपाली सिक्ताङको ओनर चाहिँ उहाँ दिदी हुनुहुन्छ। मैले यहाँ कति पछि भेटाएँ हाम्रो जुनी दिदीलाई। उहाँ दिदी साह्रो गफाडी हुनुहुन्छ। मैले काम छोड्ने बेलामा नै काम छोड्छु भनेको अहिलेसम्म त्यही हुनुहुन्छ।
अहिलेसम्म छोड्नु छैन, म त्यही कम्पनीमै छु।
साउनी राम्रो छ क्या, तर भिडियोमा कस्तो देखिरहेको हुन्छ तैँले भिडियो।
राम्रो छ, साउथ पनि राम्रो छ हजुर।
हाम्रो अर्को नेपाली सिस पनि भेटाएँ, कति राम्रो यो। तपाईँको सँगै आएको हो त्यही कम्पनीमा?
हाम्रै कम्पनीमा।
वा दिदी त सिनियर आमा। फोटो खिच्ने? ल दिदी कोरिया आएर यस्तो धनी हुनुभएको छ, हेर्नुहोस् जताततै पहेँलै पहेँलो छ।
छ यता पनि।
ल भेटेर खुसी लाग्यो। कति महिना आउनुभएको?
म त 1.5 वर्ष भयो, उहाँ चाहिँ 2 वर्ष भयो।
ओके ल बाई बाई, भेटेर खुसी लाग्यो। टेक केयर, गर्मी छ। ल बाई बाई।
टाल्की खुवाउन पछि।
ओके ल। ओके ल आज चाहिँ हामी यहीँबाट छुट्नेवालामा छौँ, किनभने भर्खर 7 बज्यो।
वालामा गयौँ,
म चाहिँ अब ट्याक्सी चढेर जान्छु, दिदी चाहिँ बस चढेर जानेवालामा हुनुहुन्छ।
बस चढेर जान्छु, एक्लै जानुपर्ने भयो त्यहाँसम्म।
बाई बाई।
ल बाई बाई, राम्रोसँग जाऊ, अर्को हप्ता भेटौँ।
यसरी बाई बाई भन्ने दिन पनि अब एकचोटि मात्रै छ।
एकचोटि मात्रै छ, भेट्नुपर्छ तर।
ल राम्रोसँग जानु ल।
ल बाई बाई, जाऊ है राम्रोसँग, बाई।
ल बाई बाई। ल म चाहिँ आज ट्याक्सी चढेर जानेवालामा छु। बस चाहिँ मेरो 8 बजी मात्र आउँछ होइन, त्यही भएर आज चाहिँ मेरो ट्याक्सीमै यात्रा हुनेवालामा छ गाइज। ट्याक्सी चढेर पनि हिँडिसकेँ अब। ए ट्याक्सी चढेर जाँदाखेरि त्यति उज्यालोमै जानु पाइन्छ, तर आजभोलि रात चाहिँ अलि लामो भइसकेछ होइन, यति छिट्टै अँध्यारो भइसकेको छ क्या। अस्तितिर चाहिँ अलिक मजाले घाम लागिरहेको हुन्थ्यो, यति बेला छिटै रात पर्न लाग्यो भनौँ। अब ताल्की टिप्ने बेला आउन आउन लाग्यो नि त, राति टिप्नुपर्छ। ओह घाम रहेछ अलिअलि। यो ट्याक्सीमा के दुईवटा ऐना रहेछ हेर्नु न, औ त्यहाँ अगाडि, अनि यहाँ पनि सानो रहेछ क्या, कस्तो क्युट। म चाहिँ आइपुगेँ साथीहरू रुममा होइन। यस्तो दामी देखिरहेछ कि मौसम, वाउ ओ my God छ क्या आजको मौसम त, हेर्नुहोस् न, वाउ वाउ वाउ। अनि यता घरवाली पनि वाउ वाउ नै छ फेरि। के मुसुक कतिवटा दाँत छ भनेर देखाएको तैँले तेरो? हँ?
जतिवटा छ त्यतिवटा नै देखाइन्छ।
हेलो हाई भन्नु पर्दैन? गीत पनि गा न, गीत गा ल।
यो हावा भयो।
साउजान लाग्यो कि क्या हो।
भरिया बनाएर, ओ my God, हेर्नुहोस् साथीहरू, भरिया बनाएर। ये लड़की बिल्कुल भी अच्छा नहीं है। अब इनको इस लाइट में फोटो खिंचवाना है। अरे भाई साहब। कति मिठो देखिन्छ।
फेरि साथीहरू, मलाई कम त गाह्रो छैन। आमामामामा, गएर मैले त्यो कि त भिडियो खिच्नै भएन, उता गएर त्यहाँ मैले खाएको भिडियोमा देख्नुभयो भने महारानीले मलाई घरमा आएर फेरि आमामामामा एक्लै खाने भन्छ, भात खाने बेलामा पनि मलाई त्यो चाहिँ किन नदिएको भन्छ, अनि फेरि खाजा खाने बेलामा पनि म पनि खाने त्यही भन्छ। यो त यसले त मलाई त एक हप्तासम्म फेरि जिउनै दिँदैन कि। अस्तिको हप्ता हामीले झोल मोमो खाएको नि त, अनि उसलाई झोल मोमो चाहियो भनेर आज त मैले झोल मोमो ल्याइदिएँ। फेरि धन्यवाद भन्नु पर्दैन?
Thank you momo.
मोमोलाई thank you. ओहो, यस्तो यस्तो सेल्फिस मान्छेहरू भयो भने त के गर्नु होला र? नो, मैले खाइसकेँ। के?
किन दुईचोटि खाएको त?
खान अनि तँ पनि त्यहाँ तिन चारचोटि। मिठो रहेछ? झोल हालेर खाने हो नि त झोल मोमो त नि।
यसो पनि निकालेर Oh my God!
पोख्ला है पोख्ला, ढङ्ग त छैन नि फेरि यसको।
ओहो मोमो, तिमी कहाँबाट आइछौ?
अर्काले ल्याइसकेपछि आइहाल्छ नि अनि। त्यो चाहिँ खुसी भएको कि दुखी भयो? होइन, खुसी भएको कि दुखी भएको? यो केटी त। खन्चु नि। आजको भ्लग चाहिँ हाम्रो यस्तै भयो होइन। क्लासको अगाडि गएर नाचियो पनि, हल्का फुल्का यसो प्रतिभा पनि देखाइदिएँ मैले होइन। अब खासै राम्रो चाहिँ थिएन, तैपनि नाचिदिएँ। अब अपरझट भएको भएर त्यस्तैमा अलिअलि नाचिदिएँ। अनि अर्को कुरा भनेको चाहिँ अब हेर्दा हेर्दा क्लास सकिने दिन पनि आयो, सो नरमाइलो लागिरहेको छ होइन। सुरुको बेलातिर जाँदाखेरि चाहिँ अलि अल्छी लागेको थियो, पढ्ने बानी पनि नभएर होला होइन। तर आजभोलि चाहिँ एक दिन भए पनि रेस्ट पाउँथ्यो नि त, एक हप्ताभरि काम गरेर, 6 दिन काम गरेर एक दिन चाहिँ यसो फ्रेस हुँदा, साथीहरू भेट्दा, डुल्न पाउँदाखेरि अनि नयाँ नयाँ कुराहरू पनि सिकिन्थ्यो। क्लासमा गयो भने त घरमा आएर त मरै पढ्ने भए पो, क्लासमा गइसकेपछि त यसो एउटा दुइटा भए, एउटा दुइटा भने पनि शब्दहरू चाहिँ नयाँ नयाँ सिकिन्छ के। अब त्यो पनि नहुने भयो, किनभने अर्को हप्तासम्म क्लास, त्यहाँबाट चाहिँ हामीले इक्जामको लागि फर्म भर्नुपर्ने हुन्छ र इक्जाम दिनुपर्ने हुन्छ साथीहरू। इक्जाममा चाहिँ पास हुन्छ होला भन्ने चाहिँ लागेको छैन होइन, किनभने म त्यस्तो मेहनती परेन। ओके साथीहरू, I hope हजुरहरूलाई यो भिडियो मनपर्छ होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि। र हजुरहरूले मलाई टिकटक, फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। मैले यहाँ राखिदिनेछु, प्रसिता लामा नै छ नाम। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye, see you next vlog.